दर्शकवृन्द नमस्कार, म हुँ मोहन। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ वाउ टाइम च्यानल। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। हामीले हाम्रो च्यानलमा विभिन्न ट्रिक्स एन्ड टिप्स र विभिन्न मोटिभेसन भिडियोहरू अपलोड गरेको छौँ, जुन हामीले अपलोड गरेको भिडियोहरूले तपाईहरुको दैनिक जीवनलाई सहजीकरण बनाउनेछ भन्ने हामीले आशा राखेको छौँ। तपाईहरुको चासो र गुनासोको विषय रहेको थियो, हामीले अनलाइनमा बसेर कसरी पैसा कमाउन सक्छौँ नेपालबाटै लिगल रूपमा भनेर चाहिँ सोधिरहनु भएको थियो। अस्ति मैले यहाँ एउटा भिडियो हालेको छु, सेयर बजारमा प्रवेश गरी पैसा कमाउन चाहनेका लागि यो भिडियो भनेर स्वदेश तथा विदेशमा बसेरै आफ्नो मोबाइलबाटै चाहिँ पैसा कमाउन सकिने, अहिले बेलामै बुद्धि पुर्याएदेखि बेलामै करोडपति बन्न सकिन्छ भनेर मैले अस्ति भिडियो हालेको थिएँ। यो भिडियोमा मैले चाहिँ तपाईहरुलाई के भनेको थियो भने हामीले चाहिँ सेयर मार्केटमा छिर्नका लागि तपाईहरुलाई सेयर सम्बन्धी कुराहरू तपाईहरुलाई सिकाउनेछौँ र सेयरमा कसरी प्रवेश गर्ने र सेयरबाट हामीले कसरी पैसा कमाउने भन्ने कुराहरू यो बारेमा तपाईहरुलाई सिकाउन लागिरहेका छौँ। अस्ति चाहिँ हामीले अस्तिको भिडियोमा सेयर मार्केटमा छिर्नका लागि चाहिँ हामीलाई डिम्याट अकाउन्ट चाहिन्छ, मेरो सेयर खाता चाहिन्छ। त्यो चाहिँ तपाईहरुले मेरो सेयरबाट चाहिँ हामीले सेयर भर्न सक्छौँ र त्यसको लागि हामीले ब्याङ्कमा गएर डिम्याट अकाउन्ट र मेरो सेयरको आइडी बनाउनु पर्ने हुन्छ। त्यो बनाइसक्नु होला। म केही दिनमा भिडियो लिएर आउँछु र तपाईहरुलाई म आइपिओ भर्न सिकाउँछु भनेर भनेको थिएँ। हामीले चाहिँ 1000 रुपियाँमा किनेको आइपिओ चाहिँ भोलिको दिनमा यदि आइपिओ पर्यो भने त्यही आइपिओ 10,000देखि 50,000 1 लाखसम्म हुन्छ क्या। 1000 लगानी गर्दाखेरि कम्तीमा पनि 15,000 हुन्छ, त्यसरी बुझ्नु होला है। कम्तीमा पनि 15,000 हुन्छ र त्योभन्दा माथि 1-1.5 लाख 2-3 लाखसम्म भएको यहाँ हामीले तथ्याङ्क हेर्न सक्छौँ हामीले सेयर मार्केटमा गएर। र तपाईहरुलाई आज म आइपिओ कसरी भर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। आइपिओ भर्नका लागि सर्वप्रथम तपाईहरुलाई चाहिँ अस्ति मैले भनिसकेको थिएँ, ब्याङ्कले तपाईहरुलाई मेरो सेयरको आइडी दिएको हुन्छ जुन तपाईहरुसँग एभाइलेबल होला, जुन मसँग मैले यहाँनिर सेभ गरेर राखेको छु गुगलमा। मेरो मोहन कुमार श्रेष्ठ भएको यहाँ मैले चाहिँ मेरो फ्यामिली सबैको आइडी बनाएर राखेको छु है, मेरो सबै फ्यामिलीको आइडी बनाएर राखेको छु, हेर्न सक्नुहुनेछ। यो चाहिँ मेरो डिम्याट नम्बर र मेरो सेयर हो, युजर आइडी छ अनि डिपी आइडी, यो बिओआइडी भन्ने पिन नम्बर, पासवर्ड र सिआरएन नम्बर हुन्छ। यो सबै मैले चाहिँ यहाँनिर सेभ गरेर लेखेर राखेको छु। तपाईहरुले पनि यसरी नै लेखेर राख्नलाई काहीँ हराउनु, यदि तपाईहरुलाई ब्याङ्कले एउटा लिस्ट दिएको हुन्छ, एउटा कागज जुन तपाईले भर्नुभएको भौचरमै त्यो नम्बर आएको हुन्छ भने यहाँ चाहिँ मैले सेभ गरेर राखेको छु। अब जस्तै म मेरो नामको भर्न चाहन्छु, यसलाई म कपी गर्छु। यहाँ हेर्नुहोला, सबभन्दा सुरुमा यहाँनिर के छ, सिलेक्ट your DP भनेको चाहिँ यहाँ ब्याङ्कको नाम छान्नु होला। मैले कुमारी ब्याङ्कबाट चाहिँ डिम्याट खोलेको थिएँ, मैले Kumari capital, Kumari bank limited छान्छु। अब यहाँनिर युजर आइडी भनेको यो उताबाट मैले कपी गरेर ल्याइसकेको छ, यहाँनिर यो पेस्ट हुँदैन, मैले यहाँनिर हान्नुपर्ने हुन्छ। अनि आफ्नो पासवर्ड हान्नु होला है, पासवर्ड के छ त्यो हान्नु होला। मैले मेरो पासवर्ड हानिसकेको छु। तपाईँहरूलाई आज म आइपिओ भर्न सिकाउँदैछु है। 1000 लगानी गरेर हाम्रो आइपिओ पऱ्यो भनेदेखि चाहिँ हाम्रो के हुन्छ, नपरेदेखि हाम्रो पैसा कहीँ पनि जाँदैन, पऱ्यो भने मात्रै हाम्रो ब्याङ्कबाट पैसा कट्ने है। आइपिओ भर्नको लागि चाहिँ तपाईँसँग पहिले यो आइडी भइसक्नुपर्छ। यो आइडी भएपछि मात्रै तपाईँले आफ्नो सेयर भर्न पाउनुहुन्छ। मैले लगइन गरिसकेको छु र तपाईँको आइपिओ जुन तपाईँले डिम्याट अकाउन्ट खोल्नु भएको छ त्यो ब्याङ्कमा तपाईँको आफ्नो खातामा पैसा हुनुपर्छ है। मिनिमम 1000 रुपियाँ हुनुपर्छ। 10 किता भर्दै हुनुहुन्छ। प्रायः अहिलेको सेयर भनेको हामीले आइपिओ भनेको 10 किता भरे पुग्छ, त्योभन्दा बढी पर्ने सम्भावनै छैन, धेरैको हात खाली हुन्छ। 10 किता भर्नका लागि हामीसँग 100 रुपियाँ मिनिमम चाहियो। मैले चाहिँ यहाँ कम्प्युटरबाट देखाएको छु, कम्प्युटरमा पनि त्यही र मोबाइलमा एउटा है, तपाईँलाई म थोरै मोबाइलमा पनि डिस्प्ले गरेर देखाउँछु। अहिले चाहिँ हामी कम्प्युटरमा चाहिँ मेरो सेयरको ड्यासबोर्डमा आइपुगेको छौँ। अब तपाईँलाई म यहाँ देखाउँछु। हामी मोबाइलमा पनि यस्तो मेरो सेयर भन्ने पाउँछ, मेरो सेयर डाउनलोड गर्नु होला। यो मेरो सेयर डाउनलोड गरेपछि तपाईँले यहाँबाट गर्न मिल्छ। अनि सेयर कहिले खुलो होइन, आइपिओहरू कहिले भर्ने सम्पूर्ण जानकारीको लागि चाहिँ तपाईँले यो मेरो लगानी अथवा नेपाल सेयर अथवा नेप्से अल्फा सेयर हब भन्ने यो कुनै अथवा एउटा अथवा सबै, मैले सबै राखेको छु। यो एप्लिकेसन डाउनलोड गर्नु होला। यहाँबाट तपाईँलाई सेयर खुलेको अथवा आइपिओ खुलेको जानकारी हुन्छ र कुनले कहिले बोनस दिँदैछ, कुन सेयर बढ्दैछ, सबै कुरा थाहा हुन्छ यहाँबाट भने। अब यो मेरो सेयरबाट चाहिँ हामीले यहाँबाट भर्न सक्छौँ। मेरो सेयर मैले यहाँनिर लगइन गर्छु, म लगइन गरेँ। अब मोबाइलबाट पनि यही हो। यहाँनिर तपाईँ माई आसबामा जाने हो। यहाँनिर अहिले हाम्रो सिटी नेपाल लघुवित्तको चाहिँ आइपिओ खोलेको छ, हामीले एप्लाई गर्नुपर्ने हुन्छ। त्यही हो, मोबाइल अथवा कम्प्युटरबाट सिस्टम एउटा हो। यहाँ ल्यापटपमा पनि हामी माई आसबामा जान्छौँ।
यहाँनिर गएर यहाँ पहिला हामीले देख्छौँ यहाँ सिटी नेपाल लघुवित्त संस्थाको चाहिँ आइपिओ खुलेको छ। हामीले एप्लाईमा क्लिक गर्छौँ है। एप्लाई गरेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्राइस पर सेयर के छ त 100 रुपियाँ पर्छ। मिनिमम हामीले क्वान्टिटी चाहिँ 10 किताभन्दा कम भर्न पाउँदैनौँ। 10 किताको चाहिँ 100 इन्टु 10 गर्दा 1000 पर्न जान्छ। हामीले यसरी भर्नुपर्ने हुन्छ। यहाँ मैले चाहिँ कुमारी ब्याङ्क पनि छ मेरो, यहाँनिर लिङ्क भएको छ। तपाईँहरूले एउटाबाट मात्रै खोल्नु भएको छ भने अस्ति मैले तपाईँलाई भनेको थिएँ नि सियासबा चार्ज नलाग्ने ब्याङ्क एनआइसी एसिया भनेर अस्ति मैले त्यहाँ पहिलो पार्ट 1 भिडियोमा बताएको छु। त्यहाँ नभए सियासबा चार्ज नलाग्ने ब्याङ्क गएर हेर्नु होला। अन्य ब्याङ्कबाट चाहिँ हामीले भर्दाखेरि चाहिँ 20 रुपियाँ 25 रुपियाँ 10 रुपियाँ कटाउँछ। हामीले प्रत्येक सेयर भरे बापत भन्दै एनआइसी एसियाले चाहिँ कटाउँदैन र अन्य ब्याङ्क पनि छ है। यो छान्छु मैले, यो मैले हिजो अस्ति थिएन, यो भर्खर लिङ्क गरेको मैले सियासबा चार्ज नतिर्नका लागि मैले एनआइसी यहाँ मैले के गर्न पाउँछु त कुमारी राखेँ भने यसले 20 रुपियाँ कटाउँछ, एनआइसी एसिया राख्यो भने कटाउँदैन, फ्री छ यसबाट। अब यहाँनिर हामीले अब तलतिर हेर्नुपर्छ के एप्लाई किता भनेको छ। यहाँनिर हामीले 10 राखौँ, 10 किता भरे भयो। अब यहाँनिर सिआरएन नम्बर हाल्नुपर्ने हुन्छ जुन त्यो तपाईँलाई ब्याङ्कले दिएको हुन्छ। मसँग सिआरएन नम्बर छ, मेरो भर्दैछु म, यहाँ कपी गर्छु र यहाँ ल्याएर पेस्ट गर्छु। अब यति गरेपछि यहाँनिर हामीसँग एउटा पोलिसी हुन्छ, यसमा एग्रिमेन्ट पर्ने हुन्छ, यसमा हामीले चाहिँ टिक लगाउनु पर्ने हुन्छ अनि यसमा प्रोसेस गर्छौँ हामीले। एप्लाई गरिदिनु होला है। ए भइसक्यो, share has been applied successful भनिसकेको छ। अब यहाँ एडिट गर्ने ठाउँ आउँछ। अब यतापट्टि हामीले हेर्न सक्छौँ एप्लिकेसन रिपोर्टमा हिजो अस्ति मैले भरेको नि तपाईँलाई देखाउँछु है। जस्तै मैले यहाँ सिटी नेपालको यहाँ हेर्छु, यहाँ रिपोर्टमा क्लिक गर्नुहोस् त, यसले यहाँ तल के भनेको छ अनभेरिफाइड भनेको हुन्छ। अब भोलितिर यसले भेरिफाइड भन्छ, मिलो भने हाम्रो भेरिफाइड हुन्छ, नभए अनभेरिफाइड क्यान्सल हुन्छ। हामीले प्राय नमिल्ने चान्स हुँदैन। यसै गरी अरू तपाईँको घर परिवार पनि भन्नुहोला। जस्तै मैले अस्ति उपकारको भरेको छु, यसले हामीलाई उपकारले चाहिँ दिइसकेको छैन सेयर, हाम्रो यहाँनिर भेरिफाइड भनेर देखाउँछ, यसको भेरिफाइड छ। अनि सेयर केही दिनमा 4-5 दिनपछि उनीहरूले सेयर निकाल्छ, आइपिओ बाँड्छ। जस्तै मैले यहाँनिर हिजो अस्ति यहाँ भरेको अन्य अब जुनसुकै यहाँ मलाई परेको छैन यिनीहरूको एउटाको म क्लिक गर्छु, ए not allowed भनौँ, not allowed भनेको यो नपरेको, हामीलाई सेयर परेन भने not allowed भन्छ, पैसा काट्दैन। अब हाम्रो सेयर पऱ्यो भने के हुन्छ भने सानीमा लाइफ इन्सुरेन्सको मलाई परेको थियो 10 किता परेको थियो, अलाउड भनेको छ, पऱ्यो भने अलाउड, नपरे not allowed, अनि भेरिफाई नहुन्जेल अनभेरिफाई हुन्छ। र केही दिन हामीले आइपिओ भरेको हामीले चाहिँ आइपिओमा भाग लिन पायौँ भने भेरिफाई हुन्छ। भेरिफाई भइसकेपछि हाम्रो पऱ्यो भने अलाउड, नपरे not allowed भनेर दिन्छ र 10 किता पऱ्यो भने हाम्रो 1000 रुपियाँ खाताबाट कटाउँछ है। त्यो अनिवार्य हाम्रो खातामा 10,000 रुपियाँ हुन आवश्यक छ। तपाईँलाई मसँग भएको सेयर के के छ तपाईँलाई म देखाउँछु। My portfolio to छ यहाँनिर, यी सिबिएलको छ, एचडिएल, यिनीहरू धेरैवटा छ। मसँग 11वटा सेयर छ। मसँग लगभग 4 लाख बराबरको छ। 4 लाख बराबर भनेको मैले यहाँनिर भनेको कोही सेकेन्डरी मार्केटबाट किनेको छु, कोही चाहिँ आइपिओ परेको हो। 4.5 लाखमा के अरे 4 लाखमा मेरो यहाँनिर तपाईँले देख्नुहुन्छ 4 लाखको आइपिओ छ, सेयर मार्केट छ। यो भनेको झन्डै मेरो 10,000 जति लगानी भएको हो। 10,000 जति लगानी गर्दा मेरो 4.5 लाख भएको छ है। यो एक वर्ष मैले पनि धेरै भएको छैन भर्न थालेको, एक वर्ष भयो। अब यो मैले बेचेँ भने तपाईँको 4 लाख पाउँछु मैले यहाँबाट। आइपिओ भर्दा कति फाइदा हुन्छ पऱ्यो भने मात्रै हो। यहाँ मैले भर्न त धेरैवटा भरेको थियो, मात्र 11वटा परेको छ है। तपाईँले अहिले आफ्नो भरे झैँ गरेर मैले अस्ति तपाईँलाई भनेको थिएँ आफ्नो घर परिवारको पनि भन्नु होला। तपाईँले डिम्याट अकाउन्ट र मेरो सेयर बनाउनु भयो होला, मलाई आशा लाग्छ। अस्ति मैले भनिसकेको थिएँ तपाईँलाई आफ्नो मात्रै होइन परिवारको पनि बनाउनु होला भनेर। यसरी भर्दाखेरि तपाईँलाई वर्षभरि आफ्नो घर परिवारलाई खाना खानका लागि चाहिँ, सादा खाना खानका लागि चाहिँ समस्या पर्दैन है। आइपिओ भरेर पनि हाम्रो घर परिवार चलाउन सकिन्छ। र सेकेन्डरी मार्केटमा छिर्नका लागि अब अर्को भिडियोमा तपाईँलाई म सिकाउने छु सेकेन्डरी मार्केटमा कसरी छिर्ने र त्यहाँबाट कसरी पैसा कमाउने। सेकेन्डरी मार्केटमा रिस्क हुन्छ, नजान्दाखेरि चाहिँ त्यहाँबाट पैसा गुमाउन पनि सकिन्छ है। आइपिओ भनेको चाहिँ नजान्ने मान्छेले, लेखपढ नभएकोले पनि गर्न सकिन्छ। तपाईँलाई आजको मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ आज म बिदा चाहन्छु। हस्त, बाई बाई।